हेलो वेब 24 च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म पुरण मंगरको न्यानो अभिवादन साथै नमस्कार। र आज 2 अक्टोबर 2024 बुधबारको दिन राष्ट्रपिता महात्मा गान्धीजीको 155औं जन्म जयन्तीको उपलक्ष्यमा स्वच्छता ही सेवा कार्यक्रमलाई सघाउँदै साथै हाम्रो राष्ट्रपिता महात्मा गान्धीजीको यो स्वच्छ भारत अभियानलाई सहयोग गर्दै आज गोरुबथान खण्डको मालबस्ती क्षेत्रमा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई लिएर स्वच्छ समाज स्वच्छ वातावरण टोलीको अगुवाईमा आज एउटा सानो सफाई अभियान सफलतापूर्वक गर्न सक्यौँ। र आज यस सफाई अभियानमा बिहान 8 बजीदेखि हामीले 11 बजीसम्म 3 घन्टाको सफाई अभियान गऱ्यौँ, जसमा मालबस्ती क्षेत्रका मिलन सेवा समाज, नवदीप समाज, नवज्योति समाज, डायमन्ड क्लब, मालबस्ती भूतपूर्व सैनिक सङ्गठन र राइजिङ स्टार क्लबका विशेष व्यक्तित्वहरूको उपस्थित रहेको थियो। साथै स्थानीय गाउँका युवा भाइ बहिनीहरू, ससाना नानीहरू, बुद्धिजीवी, शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो भने आजको यो सफाई अभियान एकदमै सफलतापूर्वक सफल बनेको छ। र आज जति पनि यस अभियानमा स्वच्छ समाज स्वच्छ वातावरणको यो सानो आह्वानलाई स्वीकारेर जुन स्वच्छताको निम्ति आफ्नो गाउँ सफा बनाऊ भन्ने सोचलाई तपाईँहरूले सहयोग गरिदिनु भयो, उहाँहरू सबै आजको यो सहभागिता जनाउने हाम्रो महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र स्वच्छ समाज स्वच्छ वातावरणले विगत 2 वर्षदेखि गोरुबथानको विभिन्न क्षेत्रहरूमा सफाइ गर्दै आइरहेका छन् भने आजको हाम्रो यो 80औँ चरणको सफाइ अभियान भएको थियो, जसमा हामीलाई सङ्गठनहरूले धेरै फिजिकल्ली मलाई साथ दिनुभएको थियो। र अर्को कुरो हामी विशेष यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति म धन्यवाद दिन चाहन्छु हाम्रो जति पनि सङ्घ संस्थाहरू जोडिनु भएको थियो उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै विशेष आज हामीलाई यो सफाइ अभियानको निम्ति गाडी दिएर जुन सहयोग गरिदिनु भएको छ पञ्चायत समितिका भाइ शिशिर प्रधान, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई एउटा समितिको पक्षबाट एउटा गाडी, मैला उठाउने गाडी, फ्याँक्ने गाडी हामीलाई दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। र यसरी नै धन्यवाद हामी दिन चाहन्छौँ हाम्रै गोरुबथानको साथै मिलन सेवा समाज साथै डायमन्ड क्लबका हाम्रो अति आदरणीय फुपू मेनुका राई फुपूलाई म धन्यवाद दिन चाहन्छु, जसले आफ्नो निजी बाजा हामीलाई आजको यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उहाँले बाजा दिनुभयो, त्यसको निम्ति पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै जति पनि दिदीबहिनीहरूले आज हाम्रो सफाइ कार्यक्रममा उहाँहरूले हामीलाई चिया होस् या पानी होस्, जुन प्रकारले उहाँले सहयोग गर्नु त्यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को धन्यवाद दिन चाहन्छौँ हाम्रो हेलो वेब 24 अनलाइन च्यानलका मित्रगणहरूलाई है, मिडियाकर्मी साथीभाइहरूलाई धन्यवाद, जसले हामीलाई हाम्रो कार्यक्रमलाई अघि बढाउनको निम्ति या तपाईँहरू समक्ष पुर्याउनको निम्ति उहाँलाई सहयोग गर्नु, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र अन्तमा म स्वच्छ समाज स्वच्छ वातावरणको तर्फबाट म सबै हाम्रो गाउँवासी साथै हाम्रो राज्यको सबै महानुभावहरूलाई साथै देशका सबै मानिसहरूलाई म यही आह्वान गर्न चाहन्छु कि आज हामीले केवल एक दिन मात्र यो महात्मा गान्धीजीको जन्म जयन्तीमा मात्र हामीले यो स्वच्छ अभियान नचलाउँ र प्रत्येक समय हामीले स्वच्छ अभियान चलाउनु पर्नेछ। किनभने हामीले देखिरहेको छौँ हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो देश, हाम्रो यो धरती नै बिस्तारै बिस्तारै प्लास्टिक अनि फोहोरले घेरिसकेको छ र हामीले चाँडै नै समय रहँदा नै हामीले हाम्रो धरतीलाई बचाउनुपर्छ, हाम्रो समाजलाई, गाउँलाई बचाउनुपर्छ भन्ने म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। साथै विशेष रूपले म हाम्रो स्टुडेन्ट नानीहरूलाई म यो आह्वान गर्न चाहन्छु, एउटा आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले कृपया गरेर तपाईँहरूले प्रयोग गर्दाखेरि, तपाईँहरूले स्कुल आउँदाखेरि या तपाईँहरू कलेज जाँदाखेरि प्रयोग गर्नुभएको प्लास्टिकहरू, पानीको बोटल्सहरू, कोल्ड ड्रिङ्क्सहरू, पेप्सीहरू भयो, तपाईँले आइसक्रिमको खोस्टाहरूलाई जतातता नफ्याँकिदिनुहोस् है, सही जग्गामा सही प्रकारले डिस्पोज गरिदिनु पर्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अर्को अनुरोध म गर्न चाहन्छु, हाम्रा जति पनि घरमा बसोबासो गर्ने मानिसहरू है, हाम्रो गाउँ क्षेत्रमा बसी बस्ने मानिसहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँले आफ्नो घरको फोहोर, आफ्नो घरको मैलालाई कुन खोल्चामा, किनारामा या खोलामा या अर्काको बारीमा, रोडको किनारामा नफ्याँकिदिनुहोस्, किनकि त्यसले दुर्गन्ध फैलिन्छ र सही जग्गामा सही प्रकारले फ्याँकिदिनुहोस्। कतिपय चिज दिदीबहिनीलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जति पनि यो अनवान्टेड चिजहरू हुन्छ त्यस चिजलाई राम्ररी ऱ्याप गरेर, पोको पारेर या राम्रो प्रकारले डिस्पोज अफ गरिदिनुहोस्। आजको कार्यक्रममा हामीले धेरै यस्तो चिजहरू पनि देख्यौँ जो कि अलिकति अप्ठ्यारो परिरहेको थियो हामीलाई। विशेष गरी हाम्रो जति पनि रेन्टमा बसोबासो गर्ने, स्पेसली मालबस्ती र सोमबारे बजारमा रेन्टमा बसोबासो गर्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरूले पनि आफ्नो रेन्टमा बसेको घर वरिपरिको साफसफाइ राखिदिनुहोस्। विशेष रूपले म यहाँ मालबस्तीलाई विशेष किन भनिरहेको छु भन्दाखेरि मालबस्ती यस्तो ठाउँ हो जहाँ बिडिओ अफिस, कोर्ट छ, बिएलआरओ छ, भेटनेरी छ, यहाँनिर ठुलो ठुलो चर्चेसहरू छ, ठुलो प्लेग्राउन्डहरू छ, यहाँ 5वटा इङ्ग्लिस प्राइभेट स्कुल्सहरू छ, 2वटा ठुलो ठुलो सरकारी स्कुलहरू छ। र म उहाँहरूलाई त यहाँ बेसी मानिसहरूको भिड हुने गर्दछ, बेसी मानिसहरू पेइङ गेस्टमा रेन्टमा बस्ने गर्दछ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि प्लिज हामीले आफ्नो घरको फोहोरलाई सही जग्गामा सही प्रकारले फ्याँकौँ, मिक्स नगरौँ, मैलाहरूलाई कुहुने मैलाहरूलाई अलग्गै राखौँ, काट्ने फुटेको मैलाहरूलाई अलग्गै राखौँ, प्लास्टिकको मैलाहरूलाई अलग्गै राखौँ र सेग्रिगेट गर्ने प्रयास गरौँ भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म मालबस्ती क्षेत्रमा जति पनि जग्गा जमिन किनेर बस्नुभएको महानुभावहरू छ, तपाईँले जग्गा जमिन किन्नुभएको छ तर तपाईँले घर बनाउनु भएको छ र तर तपाईँको घर जमिनको जुन अवस्था छ आज एकदमै डरलाग्दो अवस्था छ, ठुलो ठुलो झाडीहरू भइसकेको छ, रुखहरू पलाइसकेको छ। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु समय समयमा आएर बेला बेलामा आएर तपाईँहरूले त्यो झाडीहरूलाई अलिकति सफाइ गरिदिनुहोस्, त्यो रुखपातहरूलाई अलिकति काटेर छिमलेर है राखिदिनुहोस् र तपाईँको एरियाको जुन चाहिँ छ त्यसलाई बाउन्ड्री गरेर समय समयमा हेरचाह पनि गरिदिनुहोस् भनेर म यहाँबाट अनुरोध गर्न चाहन्छु। र यति अनुरोध गर्दै म सबै आज फेरि पनि अन्तिमचोटि म सबै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि आजको यो कार्यक्रम सफलता भयो है। र आउँदै दिनहरूमा पनि प्रत्येक आइतबार हामी मालबस्तीमा सफाइ गरिरहेको हुन्छौँ र मालबस्तीका जति पनि सङ्घ संस्थाहरू छ आउनुहोस्, हामी सबै मिलेर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो प्रकारले सफाइ गरौँ। हाम्रो मालबस्ती, हाम्रो गाउँलाई केवल मालबस्ती नत्र पनि हाम्रो गोरुबथान, हाम्रो सोमबारे, हाम्रो पहाड, हाम्रो दार्जिलिङ, हाम्रो कालिम्पोङ, हाम्रो पश्चिम बङ्गाल, हाम्रो देश भारत, हाम्रो धरतीलाई नै सफा राखौँ, प्लास्टिकको प्रयोग कम गरौँ भन्ने पनि म यहाँबाट अनुरोध गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। र अन्तिममा म सबैलाई फेरि पनि एउटा आउन चाहन्छु, आउनुहोस् हामी सबै मिलेर आफ्नो गाउँ सफा बनाऊँ, स्वच्छ भारतको निर्माण गरौँ, स्वच्छ समाज स्वच्छ वातावरणको मिलाप बनाऊँ। यो भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। नमस्कार, जय हिन्द, जय भारत। स्वच्छ समाज स्वच्छ वातावरण, एक कदम स्वच्छतातर्फ। आउनुहोस् सबै मिलेर हाम्रो गाउँ सफा बनाऊँ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारे बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।